82 साल कार्तिक 24 गतेको दिन चाहिँ अहिले हामी धोर्जे होमस्टेमा छौँ। र अहिले हामी पछाडि चाहिँ रमाइलो गरिरहेको छौँ, हेर्नुहुन्छ।
अष्टमीलाई मायाको रहर घुमाइदेऊला काठमाडौँ सहर।
म बिजोरा खोज्ने हाल्ने मान्छे अचारमा गन्धै गन्धै पो हाल्छ बिजोरा अनि पतिखेर जसले खोज्ने।
अझ पिरो छैन अरे। जिना त अर्को पनि खाँदैछ, कस्तो पिरो छ।
मलाई त ठिक्क छ, पिरो छ।
मलाई ठिक्क घरमा कस्तो पिरो बनाउँछु म।
हेर्नु न।
सर पानी खोलिदिनु न प्लिज।
बल्ल बल्ल सर।
हामी अझै पनि इन्जोय गरिरहेछौँ। लगभग समय रातको 11:30 भइसकेको छ, 11:30 भइसकेको छ। हामी स्टिल इन्जोय गरिरहेछौँ। हिमाल सरले अब हामीदेखि विगत लामो समयसँगै हामी काम गऱ्यौँ। अब केही समय पछाडि उहाँले काम छोड्दै हुनुहुन्छ। उहाँले आफ्नै अर्को गन्तव्य निर्माण गर्दै हुनुहुन्छ। अनि त्यसकै सिलसिलामा चाहिँ यो एउटा फेयरवेल जस्तै पनि हो।
गानै चाहिएको रहेछ नि त। बाहों में आ सोनिए, बस आज रात के लिए। सबकी परदेसी है अदा, सड़क पे हो जानी फिदा। बाहों में आ सोनिए, बस आज रात के लिए।
मेरो नाम कविता राणा मगर। मेरो धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजारमा बस्छु म चाहिँ।
ए
यो धजे डाँडाबाट चाहिँ हामीले बिहानीको सनराइज हेर्न सक्छौँ अनि यहाँदेखि हामीले धेरै राम्रा राम्रा हिमालहरू देख्न सक्छौँ। यो चाहिँ एउटा कुम्भकर्ण हो।
यो कुम्भकर्ण
हजुर, कुम्भकर्ण। अनि अब हजुरहरूलाई यो ठाउँ चाहिँ एकदमै राम्रो छ, आउनुहोस् मनोरञ्जनको लागि।
हुन्छ नि अब।
यहाँनिर यो सत्यहाङमाको मन्दिर छ, यो यहाँनिर वर्षमा पूजा हुन्छ होइन।
ओके।
अनि यता तल देख्ने चाहिँ केराबारी होइन। अनि यता त पर नाम्चे, यता पर्छ राजारानी ताल।
नाम चाहिँ
तपाईँहरू यहाँदेखि थोरै अगाडि जानुभयो भने राजारानी ताल पुग्नुहुन्छ।
हजुर।
त्यहाँदेखि अलिक पर जानुभयो भने जेफाले टावर छ।
तपाईँको जैतुन पार्क भनेको पनि यहाँनिर है
जैतुन पार्क यो डाँडामा हो। त्यहाँ पनि धेरै राम्रो राम्रो छ, जनावरहरू पनि छ, चराहरू, मृगहरू, घुम्ने ठाउँहरू पनि छ।
घुम्नलाई। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको स्थायी ठाउँको लागि यसो तपाईँले बताइदिनु भयो। यो जानकारी चाहिँ सम्पूर्णमा जानेछ र घुम्नको लागि एकदम पर्याप्त ठाउँ, एकदम राम्रो ठाउँ धनकुटाको यो डाँडा बजार। तपाईँको छोटो कुराको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्।
ल, अब यो सूर्यको किरणले हामीले देखिँदै गरेको यो अग्ला अग्ला हिमालका चुचुराहरूलाई पनि सूर्यको किरणले स्पर्श गर्दैछ यहाँनिर र हामी यहाँ देख्न सक्छौँ। अहिले चाहिँ हामी यो धनकुटा साँगुरीगढीको डाँडा बजार को डाँडा बजार स्थित यो टावरमा छौँ, धोर्जे डाँडामा।
धोजे।
र यो चाहिँ 2082 कार्तिक हामी 25 गते यहाँ छौँ। हाम्रो आज बिदा भएको कारणले अफिसको सबै कर्मचारी र केही चाहिँ छुट्नु भएको छ, बाँकी धेरै जसो चाहिँ हामी आइपुगेका छौँ। अरू चाहिँ सुतिराख्नु भएको छ। रोशनी मिश्र म चाहिँ आइपुगेका छौँ र यहाँको दृश्य अवलोकन गर्नको निम्ति र कैद पनि गरिसकेका छौँ। यहाँबाट हामी राजारानी यता देखाइदिँदा राजारानी जुन यहाँ अलिक पर छ, हामी त्यता पनि जान्छौँ र पर जैतुन पार्क छ, जैतुन पार्कसम्म पनि हामी त्यता पनि जाने हाम्रो योजना छ। र यो योजना चाहिँ हामीले धेरै भयो गर्नु चाहिँ गरेको यहाँको, तर हिजो अपरझट हामीले यो इमर्जेन्सी प्लान बनाएर आयौँ र यस्तो प्लान अब फेरि पनि अर्को नेक्स्ट टाइम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। तर आशा गरौँ यो एउटा इभेन्ट चाहिँ अब हिमाल सरले पनि लामो समयसम्म काम गर्दा गर्दै उहाँले आफ्नो अर्कै गन्तव्य चुन्दै हुनुहुन्छ। तसर्थ हिमाल सरको लागि भए तापनि एउटा फेयरवेल जस्तो हामीले चाहिँ यो र आजको दिनलाई चाहिँ यसरी हामी स्मरणको लागि आइपुगेका छौँ र एकदम राम्रो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि।
तल तल
हामी यहाँबाट हिमालहरू देख्न सक्छौँ होइन। पोहोर साल पनि पोहोरचोटि पनि एकचोटि चाहिँ आएको, तर यो केही देख्न पाएको थिइनँ। ल यस्तै छ है त।
मैले आयो आँखा पनि यो मुखै नधोएको अनुहार हो, दामी देख्दो रहेछ त। चौतारीको भर पिपल मायालुको नजर। अनि के पो सर? मायासँगै बस्ने रहर।
चिया खाने बेला भयो,
मेरो फोन लगेर जानुभयो छैन त मेरो फोन।
चिया खाने बेला भयो, उठ्नुहोस्। तपाईँको फोन यहाँ यही हो तपाईँको।
भन्नु न रोशनी मिस,
अब उहाँको फोन पो हामीले
फोन लगेको मेरो।
मैले त लगाएको छुइनँ है, हेर्नु।
चिया खाने बेला भयो, उठ्नुहोस्। बेलुका बसेर राम्रै भयो नि, राम्रो भयो।
एकदम राम्रो सर।
तपाईँको घाउ पनि निको हुँदै निको हुन्छ मिस बिस्तारै। अब त पानी र अलिअलि गरेर मलम लाउनु भयो नि के।
छैन नि सर, भर्खर खोलेको।
यहाँ एउटा ऱ्याबिट छ, ऱ्याबिट। धनकुटा जिल्लाको यो साँगुरीगढी डाँडा बजार नजिक रहेको यो धोर्जे डाँडाको यो धोर्जे होमस्टेमा अहिले हामी छौँ। र यो 2082 कार्तिक हामी 25 गते यहाँ आइपुगेका छौँ र यो धेरै राम्रो होमस्टे लाग्यो। डाँडा बजारमा अरू पनि होमस्टे छ, सबै राम्रो छ। अनि आज म चाहिँ यो धोर्जे डाँडाको होमस्टेको बारेमा चाहिँ म तपाईँलाई छोटो देखाउने छु। यहाँको रुमहरू, यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ यहाँ ग्यादरिङ अलिक टिम धेरै हुनेहरू चाहिँ यहाँ यसरी बेड लगाइदिनुहुन्छ। यहाँ हाम्रो मिस रेडी हुँदै हुनुहुन्छ र यहाँ बेड यस्तो छ, बेडहरू पनि यस्तो छ, राम्रो छ। र यहाँनिर विभिन्न ठाउँबाट पनि आउने गर्छन्। र आज चाहिँ दुई टोली एउटा धरानबाटै छौँ
अरू केही काका त सेन्ड गरिहाल्नु मलाई।
र यहाँबाट एकदमै राम्रो दृश्यहरू हामीहरूले देख्न सक्छौँ। यहाँ हिमालको दृश्यहरू, विशेषतः अब यहाँको अर्ग्यानिक खानेकुराहरू
छैन, ब्यागमै थियो।
सँगै प्राकृतिक दृश्यहरूलाई हामी अवलोकन गर्छौँ। र यहाँ धोर्जे डाँडाबाट चाहिँ अब राजारानी ताल केही दूरी पर छ, हामी त्यहाँसम्म पनि जाने जमर्को गर्दैछौँ। र जैतुन डाँडा पनि।
हा चुप चुप चुप, हेर्नु न चुप। कस्तो मिठो हुन्छ त। मौरीहरूले यस्तैको रस लगेर बनाउँछ क्या।
सुशील होला हौ, म चाहिँ आएको नि सुशील, फेरि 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 गएको नि त बाँधेर तिन।
ओले
कस्तो
गोरे।
त्यसै त यहाँनिर मेरो यहाँको हड्डी दुखेर हिजो नाचेको।
म त मान्छे गुफो गर्दो रहेछ भनेर
ए तपाईँले देख्नु भएन मलाई?
देखेको हो। मान्छे हो
ल हामी त्यो होमस्टेबाट अहिले जतिन पार्क जाने क्रममा छौँ र पर टावर पनि देख्दैछौँ।
मजाले।
यहाँ सबिना मिस हुनुहुन्छ, हाम्रो हिमाल छ आकृति मिस। यहाँ हाम्रो फिटनेस गर्नुहुने जिम पनि गर्नुहुन्छ उहाँ चाहिँ।
कहाँको हो दाइ?
सुभाष सर यताबाट होइन, सिस्टर खोइ।
मेन भनेको यही अब जाडो मौसममा दसैँ तिहार पछाडि अहिले भइरहेछ नि, यही सिजन भइहाल्यो।
हजुर,
अनि अब अरू बेला पनि हल्का त्यस्तो फाटाफुट्टा आइराख्नु।
फाटाफुट्टा आइराख्नुहुन्छ है।
यहाँको सम्पर्क नम्बर 9842119748।
यसमा सम्पर्क गरेर आउँदा हुन्छ है त है।
हजुर हुन्छ।
कहिलेकाहीँ त बुक भइसकेको हुन्छ
कहिले त हाम्रोमा त निकै अगाडि अब यो अहिले राजा रानीमा फेस्टिभल हुन आँटिरहेछ नि त उता फुड फेस्टिभल, त्यहाँनिरको लागि अब अहिले अब एक महिना अगाडि नै बुक भइसकेको छ।
अगाडि। हजुर, ए बुक भइसकेको हुन्छ है।
अँ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल अब हामी चाहिँ यहाँबाट बिदा हुने तर्खरमा छौँ। हाम्रो राजा रानी जाने प्लान चाहिँ क्यान्सल भयो। तसर्थ अब हामी यही होमस्टेबाट चाहिँ धरानतर्फ जाने तर्खर गर्दैछौँ। अब